एउटा कथा तपाईले पनि सायद पढिसक्नुभयो होला, तर जसले पढ्नु भएको छैन, जसलाई थाहा छैन, उहाँको लागि म सुनाउन चाहन्छु। के भएछ भने एकजना विद्यार्थी आफ्नो स्कुलको प्रिन्सिपलकोमा पुग्यो र भन्यो, सर मेरो घडी हरायो भनेर। प्रिन्सिपल त्यो विद्यार्थीको कक्षा कोठामा गए, जति पनि विद्यार्थीहरू थिए सबैको पकेटमा चेक गरे, नभन्दै एक विद्यार्थीको पकेटमा त्यो घडी भेटियो। त्यसपछि जो विद्यार्थी थियो जसले त्यो घडी चोरेको थियो उसलाई त एकदमै डर लाग्यो, अब के हुने होला भनेर ऊ निकै नै त्रासमा थियो। तर एक दिन दुई दिन उसले सोचेको थियो अब त हल्ला फैलन्छ, मेरो त अब बर्बादै भयो जिन्दगी भनेर। तर एकदम चुपचाप कसैले पनि त्यो विषयमा कुरा गरेन। जसको घडी हराएको थियो उसले त्यो घडी लगाउन थाल्यो। त्यसपछि त्यो विषय त्यत्तिकै टुङ्गियो। जो विद्यार्थी थियो जसले त्यो चोरेको थियो ऊ पछि गएर एउटा अत्यन्तै ठूलो कम्पनीको ठूलो नाम चलेको मालिक बन्यो र त्यही कम्पनीको एउटा विशेष कार्यक्रममा ती प्रिन्सिपल पनि बोलाइएका थिए र ती प्रिन्सिपल समक्ष गएर त्यो विद्यार्थीले भन्यो, सर हजुरलाई धेरै धेरै धन्यवाद, त्यो दिन मलाई त्यसरी बचाइदिनु भएकोमा। इनकेस हजुरले त्यो विषयमा हल्ला गर्नुभएको भए सायद मेरो आत्मसम्मान के हुन्थ्यो होला, म त आत्महत्या गर्थेँ होला, तर हजुरले एक विद्यार्थीको जीवन बचाउनु भयो सर, विद्यार्थीलाई एकदमै ठूलो पाठ सिकाउनु भयो, म हजुरमा जिन्दगीभर ऋणी रहनेछु भनेर त्यो विद्यार्थीले भन्दाखेरि त्यो प्रिन्सिपल अचम्मित हुँदै भने, अरे तिमी थियौ त्यो विद्यार्थी, मलाई पनि थाहा थिएन कसले त्यो चोरेको भनेर, किनकि मैले पनि सबै विद्यार्थीको पकेट चेक गर्दाखेरि आफ्नो आँखामा पनि पट्टी लगाएको थिएँ ताकि मेरो नजरमा पनि कोही विद्यार्थी त्यसरी नगिरोस् भनेर प्रिन्सिपलले भनेपछि त ती विद्यार्थी झन भावुक भए र उनको आँखाभरि आँसु आयो। दुवैले अंगालो हाले। त्यसपछि कति राम्रो कथा छ। गल्ती कसले गर्दैन, मबाट हजारौं गल्ती भयो होलान्, तपाईबाट पनि कति गल्ती भइरहन्छन्, हुन्छन् हैन। मानव भएपछि गल्ती हुनु स्वाभाविक हो। तर भनिन्छ नि, तपाई लाखौं सही कुरा गर्दा पनि कसैले वास्ता गर्दैन, तर एउटा गल्ती गर्नु सबैजना तपाईको पछि लाग्छन् भनेर। सो तपाईको केसमा पनि कसैले गल्ती गरेको छ भने उसको चरित्र हत्या गर्नुभन्दा, उसको बारेमा नाना थरी भन्नुभन्दा उसलाई सुटुक्क सुध्रने मौका दिनुहोस् त। तपाईले उसको जिन्दगी सायद बनाउनु हुनेछ। बिगार्ने त संसारमा कति छन् कति छन्, तपाईकै आँखा अगाडि हेर्नुहोस् त, बिगार्न तयार कति छन्, तर तपाई बिगार्नेहरूको भिडमा सपार्ने र सुधार्ने मौका दिने एक व्यक्ति बनिदिनुहोस् न। तपाई जस्तो व्यक्तिको यो संसारलाई असाध्यै खाँचो छ कि कसो। सो यो भिडियो कस्तो लाग्यो लेख्नुहोला, राम्रो लाग्यो भने शेयर गर्नुहोला है त। I will see you, bye bye.